यो चाहिँ पर्ची हामीले बनाएर दिने भन्ने क्रममा चाहिँ अलिकति व्यापक रूपमा, अलिकति औपचारिक रूपमा ब्यानर पर्ची राखेर हामीले गरौँ भनेको अवस्थामा चाहिँ लकडाउन भइसकेको अवस्था थियो। त्यो भएर हामीले पर्ची बनाएर दिन सकेनौँ होइन।
कमल गाउँपालिकामा डायलिसिस गर्ने मान्छेहरूको बिजोग भएको कारणले गर्दा एउटा भेन 3-4 हजारमा रिजर्भ गरेर लाने हुँदाखेरि त्यसको पनि केही पहलहरू गरेर त्यस्तै फोन मार्फत कसैबाट अब सहयोगको कसैबाट केहीको कुरोहरू राख्दै जान्छौँ। र म चाहिँ
हामीले चाहिँ हरेक कुरा अब सागसब्जीहरूदेखि लिएर घरमै फल्ने भएको हुनाले चाहिँ लगभग लगभग गाउँलेहरू चाहिँ गाउँमै एउटा घरमै किसिमले लकडाउन भएरै बसेको अवस्था छ, शान्त नै छ भनौँ न।
सरकारले चाहिँ के छ भन्दाखेरि अब मानिस विभिन्न ठाउँमा बसोबास गरेका छन्, त्यो स्थितिलाई हेर्नुपर्छ। समस्या अब आर्थिक रूपमा समस्या छ तपाईँको चाहिँ, अब रोजगार गर्ने गरिब दुखीको कुराहरू छन् त्यहाँ। त्यसमा चाहिँ सरकारले अलिकति त्यस कुरालाई ध्यानमा राखेर कसरी चाहिँ अब ती मानिसहरूमा पुग्न सकिन्छ भन्ने कुराहरू हो होइन।
त्यहाँनिर त्यो डन्ठाले हानेको मलाई चाहिँ नराम्रो लागेन, ठिकै हो, नाजायज लागेन, ठिकै हो।
नाजायज लाग्दैन, जसको लागि उनीहरूकै लागि तिमीहरूलाई यसले गर्दाखेरि अरूलाई पनि असर पर्छ भनेर कतिपय कमेन्टहरू पनि कमेन्टहरू त्यहाँ प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ एकदम स्वागत छ यहाँहरूलाई हाम्रो यो बीआरएस च्यानलमा।
उनीहरूकै लागि भनेको भनेर भनेको हो। त्यो एकदम त्यो मेरो विचारमा चाहिँ त्यो ठिकै हो।
धन्यवाद।
कस्तो छ अहिले यहाँहरूलाई?
हामीलाई एकदमै अब यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ हामीलाई आतङ्कित नै बनाएको छ। एकदमै त्रास, मनमा डर भए होइन। अब बाहिरबाट मान्छे आवत जावत गरिराखेको अवस्थामा चाहिँ हामीलाई पनि अब भेट्ला कि हामी हाम्रो गाउँठाउँमा पनि अब हामीलाई चाहिँ एकदम त्रसित बनाइराखेको छ। अनि हामीले कसरी सुरक्षाको स्रोत अपनाउने, कसरी सुरक्षा रहने आफ्नो गाउँठाउँमा र हामी लगायत अब सम्पूर्ण यहाँका कमलवासीहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने हाम्रो चाहिँ एकदम मनमा एकदम त्रासहरू भइरहेको छ, अवस्था छ।
हजुर, अब तपाईँले यो कुरा भनिराख्दा नै गौरवजी, अब तपाईँहरू अब समावेशी महिला सशक्तिकरणको एक अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
केही दिन अगाडि तपाईँहरूले चाहिँ यहाँ अब गाउँपालिका अन्तर्गत यो कमल गाउँपालिकाको वडा नम्बर 3 मार्फतको सहयोगमा समावेशी महिला सशक्तिकरण मार्फत मास्क वितरण गर्ने भनेर एउटा बृहत् कार्यक्रम त नभनौँ, सामान्य एउटा वितरण कार्यक्रम गर्नुभएको थियो। त्यसै दिन चाहिँ फेरि कार्यक्रम गर्ने दिनमा चाहिँ सरकारले फेरि लकडाउनको घोषणा गर्यो। अहिले त्यो तपाईँहरूको गतिविधि कहाँ के कस्तो भयो, यो आम कमल गाउँपालिकावासीहरूले यसलाई चासोको विषयमा हेरिरहेको छ,
हामीले चाहिँ योभन्दा अगाडि नै हामीले यो मास्क वितरण गर्ने कार्यक्रम गरौँ भनेर 15 दिन अगाडि नै हामीले पहल गरेका थियौँ र हामीले कमल गाउँपालिकामा पनि कुरा राखेको र हामीले जनस्वास्थ्यमा पनि कुरा राखेको, हाम्रो महिला विकासमा पनि हामीले कुरा राखेको, म आफै गएर कुरा राखेको थिएँ, तर त्यति साह्रो वास्ता गरिएको जस्तो लागेन मलाई।
कसलाई गर्नुभयो?
र हामी समावेशी महिला हामी नै छौँ, हामी आफै कति उत्पादन गरेर बाँड्न सक्छौँ, हामी बाँडौँ भनेर हामीले मिटिङ बस्दा र यसको तयारीमा रहँदा अलिकति ढिला भयो यो कार्यक्रम चाहिँ। र ढिलो भएको कारणले एकैचोटि लकडाउन भन्ने घोषणा गर्यो सरकारले। त्यो भएर हामीले 2 दिन अगाडि मात्रै केही सामग्रीहरू, यसमा आवश्यक सामग्रीहरू उपलब्ध गराएका थियौँ। लकडाउन हुने बित्तिकै पर्याप्त मात्रामा सामान उपलब्ध नभएर हामीले सोचे जस्तो व्यापक रूपमा बाँड्न सकेनौँ र त्यो दुःख लागिरहेछ। र
हजुर, म यो विषयमा आउनेछु होइन। एकछिन सेलिनाजी, तपाईँ सहसचिव पनि हुनुहुन्छ होइन समावेशी महिला सशक्तिकरणको। यो तपाईँहरूले सम्बन्धित ठाउँहरूमा जुन जनस्वास्थ्य उहाँले भन्नुभयो अनि गाउँपालिका तपाईँहरू एउटा महिला संस्थागत रूपबाट यसरी एउटा यो सिङ्गो विश्व एउटा सङ्कटमा आफ्नो देश तथा अन्तर यो वडा स्तरमा पनि यो हुँदाखेरि यसबाट हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर यति पोजिटिभ यस्तो कुरा सरकारलाई त यो प्लस पोइन्ट होइन होला, तर किन उहाँहरूले यस्तो सकारात्मक कुरामा पनि अहिले यहाँ गौरवजी अध्यक्षज्यूले भने जस्तो उहाँहरूले सम्बन्धित ठाउँहरूले किन ध्यान दिएन होला, के लाग्छ तपाईँलाई चाहिँ विषयमा?
मलाई चाहिँ के लाग्छ भने अलिकति यो कुरोलाई चाहिँ सम्बन्धित ठाउँमा पनि हाम्रो महिला समावेशी सशक्तिकरणको अध्यक्ष गौराज्यूले पनि धेरै नै प्रयास र कोसिस गर्नुभएको, तर उहाँहरूले चाहिँ अलिकति यो कुरालाई चाहिँ सुन्नुमा अलिकति कमजोरी लिए जस्तो। जब देशमा जब महामारी फैलेर चाहिँ यसको आतङ्क बढ्दै गयो त्यति बेला चाहिँ अब लकडाउन पनि भइसक्यो। त्यति बेला चाहिँ अब उनीहरूले मास्क बनाउने यो गर्ने त्यो गर्ने भनेर चाहिँ अब त्यस्तो खालको चाहिँ हामीलाई धेरैतिरबाट फोर्सहरू आयो। त्यसमा चाहिँ हाम्रो अब यो मास्क बनाउनको लागि सामानहरू सामग्रीहरू चाहिन्छ, पर्याप्त मात्रामा हामीले पर्याप्त गर्नु सक्यौँ। जति थियो हामीसँग, जति हामीले ल्याएका थियौँ त्यतिको बनाएर चाहिँ हामीले दियौँ, बाँड्यौँ मास्कहरू।
हजुर, अहिलेसम्म कति जति वितरण गर्नुभयो?
अहिलेसम्ममा हामीले मास्क बनाएर बाँडेको चाहिँ करिबन 500देखि माथि नै भयो। तर त्यो चाहिँ अब धेरैलाई चाहिँ मास्क नभएको कारणले, सर्टेज भएको कारणले गर्दा बनाउँदा बनाउँदै गरेको ठाउँबाट नै कतिवटा मास्कहरू लग्यो। त्यसको अब हामीले हिसाब किताब पनि राख्नु सकेनौँ। अब एउटा आउँछ मास्क दिनुहोस्, अर्को आउँछ मास्क दिनुहोस् भनेर।
अनि यसलाई तपाईँहरूले कसरी बाँड्नुभयो त? अहिले सरकारले लकडाउन छ, मानिसहरू त त्यहाँ त आउने कुरो भएन।
लकडाउन त्यति बेला लकडाउन घोषणा गरेकै थियो। हामीले चाहिँ अब लकडाउन भन्दा भन्दै पनि आज हामी चाहिँ यसरी बाहिर नै छौँ। लकडाउन भन्ने चाहिँ अब घरमा बस्नुपर्ने हो, तर पनि यही 2 घन्टाको लागि चाहिँ हामी यहाँ बाहिर आएर मैले पनि अध्यक्षज्यूलाई अब यो मास्कको विषयमा के गर्ने, फेरि बनाउने हो कि के गर्ने हो भन्ने कुरो चाहिँ लिएर चाहिँ यहाँनिर आएको थिएँ र हामी यसरी बाहिर तपाईँहरूसँग भेट भयौँ होइन। यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि पनि हामी सामानहरू लिनु जान्छौँ, सामानहरू खोज्यौँ, भेट्यौँ भने हामी भोलिदेखि नै सुरु गर्छौँ।
हजुर, अहिले यो अब गौरवजी, तपाईँहरूको यो अभियान कहाँ के कस्तो हुँदैछ?
हामीले एकदमै ज्यान जोखिम हुँदाहुँदै पनि हामीले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने तर्फतिर हामीले आफू अलिकति मास्क र ग्लोभ्सहरू लगाएर पनि हामीले केही मास्कहरू कहिले मास्क युज नगर्नेहरूलाई होइन, सर्वसाधारणहरूलाई यो हाम्रो के अरे सधैँ काम मजदुरहरू गरेर धुलोमा सिमेन्टमा काम गर्नेहरू उहाँहरू खालि त्यत्तिकै मास्क बिना काम गरिराख्नुहुन्थ्यो। उहाँहरूले पनि निरन्तर काम निरन्तर गरिराख्नु भएको अवस्थामा मास्क लगाउनुपर्छ, सुरक्षित हुनुपर्छ भन्दै केही उहाँहरूलाई हामीले चेतनाको कुराहरू गर्दै हामीले मास्कहरू उहाँहरूलाई चाहिँ अनिवार्य लाउनुपर्छ भनेर उहाँहरूलाई धेरै प्राथमिकता दिएर उहाँहरूलाई बाँड्यौँ। र
हजुर हजुर, तपाईँले यो जुन चेतना भन्नुभयो नि, तपाईँले केही दिन अगाडि पनि मैले तपाईँलाई एउटा न्युज रिपोर्ट गर्दाखेरि हामी यो सँगसँगै मास्कसँगै हामी चेतनाको लागि चाहिँ पर्ची पनि वितरण गर्छौँ भन्नुहुन्थ्यो, यो कहाँ पुग्यो यो चाहिँ?
हजुर, यो चाहिँ पर्ची हामीले बनाएर दिने भन्ने क्रममा चाहिँ अलिकति व्यापक रूपमा, अलिकति औपचारिक रूपमा ब्यानर पर्ची राखेर हामीले गरौँ भनेको अवस्थामा चाहिँ लकडाउन भइसकेको अवस्था थियो। त्यो भएर हामीले पर्ची बनाएर दिन सकेनौँ होइन। त्यो नसकेको कारणले हामीले मौखिक रूपमा पनि हामीले चेतनाको कुराहरू भन्दै यसरी सर्ने हो, यो रोग चाहिँ यस्तो फैलिने हो भनेर उहाँहरूलाई चाहिँ चेतनाको कुराहरू गर्दै हामीले मास्क दियौँ।
हजुर, यो लकडाउन पछिको यता 2 दिन भयो होइन, त्यस पछाडि चाहिँ तपाईँहरूले मास्कहरू कसरी बाँड्नुभयो? टोल टोल दिनुभयो कि प्रत्येक व्यक्तिलाई दिनुभयो?
हामीले चाहिँ अब हामीसँग एकदमै त्यहीँनिर धेरै मानिसहरू चाहिँ आएर हामीसँग लचाचुँडी गरेर मास्कहरूको माग भयो। त्यो अवस्थामा भेला हुनुभयो जतिलाई हामीले मास्क त्यहीँ हाताहाती दियौँ र भेला नभएको टोल टोलमा चाहिँ हामीले यो कमल गाउँपालिकाको टोल टोलको अध्यक्षहरूलाई अनि हामीले प्रतिनिधिहरूलाई हामीले मास्क कति कति पुग्छ 15-20 को दरले हामीले दियौँ।
हजुर, अब यो जस्तो अघि हामीले सेलिनाज्यूको घर अगाडि त्यहाँ प्रहरी होइन, त्यहाँ पनि गयौँ लियौँ। त्यहाँ चाहिँ एकदमै अहिलेको यो जुन सरकारको घोषित यो लकडाउन छ, स्थानीय सरकार यहाँको सबै त्यो बजारको पश्चिम साइड है, केर्खाको बजारको त्यो भेगमा चाहिँ एकदम शान्त छ क्या, सबैको स्वतःस्फूर्त रूपबाट जनताले साथ दिइरहेको छन्, कोही पनि बाहिर नै छन्, गाडी सवारी साधन सबै ठप्प छ। प्रहरीहरूबाट पनि त्यो बुझ्दाखेरि उहाँहरू एउटा पोजिटिभ छ। यो तपाईँको एरियामा चाहिँ अहिले कस्तो छ?
हाम्रो एरियामा पनि ठप्प नै भइरहेको अवस्था छ अहिले। सबैलाई मैले चाहिँ अब आफ्नो आफ्नो घरमा चाहिँ ढोका थुनेर नै बस्ने, आवत जावत नगर्ने, वल्लो पल्लो घरको पनि हामीले आवत जावत अनावश्यक नगर्ने, धेरै भेला भएर गफसफ नगर्ने, यहाँनिर तास खेल्ने के गर्ने भन्ने खालको पनि भइरहेको थियो हिजोको दिनसम्म होइन। त्यो तास खेल्ने प्रक्रिया चाहिँ तपाईँहरूले एकदमै बन्द गर्नुपर्छ, त्यो राम्रो होइन। तास खेल्ने, यहाँनिर रमाइलो मनाउने, दसैँ मनाउने जस्तो हामीले त्यो खालको काम गर्नु हुँदैन भनेर चाहिँ हामीले बारम्बार भनिरहेको छौँ। आजदेखि त्यो पनि हामीले बन्द गरेको छौँ।
हजुर, अब यो गौरवजी, तपाईँहरू जस्तो एउटा पछिल्लो समयमा सिपमुगला कार्यक्रमहरू पनि अगाडि बढाइराख्नु भएको छ, एउटा उद्यमशीलतालाई पनि प्राथमिकता दिँदै एउटा दक्ष महिला जनशक्तिलाई पनि उत्पादन गर्ने र आफ्नो मार्केटिङ पनि जाने भन्ने कुराहरू त्यो छ। म त्यो कुनै समयमा यो विषयमा आउनेछु। तर अहिले त्यस्तो एउटा सक्रिय महिला, गतिशील महिला हुनुहुन्छ होइन, तपाईँहरू जस्तो एउटा समाजमा केही न केही चुप लागेर नबस्ने महिलाहरूलाई अहिले यसरी कोठाभित्र रुममा बस्दा चाहिँ समय कसरी बिताइराख्नु भएको छ?
समय चाहिँ कोठामा बस्दा अब घरकै सरसफाइ गर्ने होइन। अब हामीले चाहिँ त्यो फिनाइलले घरहरू ढोकाहरू मान्छेहरू बाहिरबाट आउँदाखेरि पनि अब यस्तै कुराहरू गर्ने, उहाँहरूलाई एक दुई शब्द भए पनि चेतनाको कुराहरू गर्ने, तपाईँहरू आफूले आफैलाई सुरक्षित बस्ने अवस्था हो भन्ने कुराहरू गर्ने, घर सफा गर्ने। अनि अब यहाँनिर बाटोमा पनि आउँदै गरेको हिँड्दै गरेको मान्छेहरूलाई चाहिँ हामीले यो चोकमा चाहिँ त्यो सिन्टेक्समा पानी हालेर ह्यान्डवास।
यो चाहिँ के तपाईँहरू यो गाउँ सबै मिलेर हो यो एरिया?
यहाँनिर चाहिँ हाम्रो गाउँको दाजुभाइ भाइहरूले चाहिँ यहाँ क्रिकेटहरू खेल्ने, यताउता कुद्ने हो। त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब बाहिरबाट आउँदा पनि त्यो हात धुने।
चाहिँ कसरी दिन बितिरहेको छैन?
मेरो चाहिँ कस्तो छ भने म पनि यसरी नै न्युजहरू हेर्ने, छेउछाउमा के कस्तो बिमारी छ, कसलाई ज्वरो आउँदैछ, कसलाई के भएको छ भन्ने कुरालाई चाहिँ म न्युज नै र विशेष गरेर लकडाउनमा घरभित्र पसेपछि टेलिफोनकै सम्पर्कबाट पनि अब त्यहाँनिर चाहिँ कुरा हुन्छ। र मेरो आमा प्रदेश नम्बर 1 उहाँ माननीय इन्दिरा राईज्यू उहाँ पनि हुनुहुन्छ। उहाँले पनि अब यो विशेष गरेर यो हाम्रो कमल गाउँपालिकामा डायलिसिस गर्ने मान्छेहरूको बिजोग भएको कारणले गर्दा एउटा भेन 3-4 हजारमा रिजर्भ गरेर लाने हुँदाखेरि त्यसको पनि केही पहलहरू गरेर त्यस्तै फोन मार्फत कसैबाट अब सहयोगको कसैबाट केहीको कुरोहरू राख्दै जान्छौँ। र म चाहिँ घरमा चाहिँ अब कस्तो हो भने अहिले न्युजहरू हेरिसकेर म फिल्महरू गीतहरू हेर्नुभन्दा पनि त्यो पुरानो सागसब्जीलाई कोट्याएर पानी लगाएर अब बजारमा केही पाइँदैन, अब यसैलाई नै हामीले चाहिँ गर्नु पर्यो, यही बारीलाई खनेर चाहिँ हामीले यहाँ फलाउनु पर्यो भने म चाहिँ अहिले बारीतिर अलिकति व्यस्त छु।
अन्त्यमा यो BRS channel मार्फत के भन्न चाहनुहुन्छ कि या सम्पूर्ण कमल गाउँवासीहरूलाई?
सम्पूर्ण कमल गाउँवासीहरूलाई म यति भन्न चाहन्छु, अब आफै सुरक्षित रहौँ। अहिलेसम्म हाम्रो कमल गाउँपालिकामा चाहिँ एउटा यो भाइरस लागेको कोही पनि देखा परेको छैन भनेर चाहिँ न्युजमा आइरहेको छ। अब भोलि गएर के हुन्छ, त्यसैले गर्दाखेरि हामी आफै नै सचेतना भएर बस्नुपर्छ र गाउँबाट अब घरबाट लगआउट भएपछि बाहिर ननिस्क्यौँ, बाहिर निस्के पनि हात खुट्टा मुख धोएर बसौँ, स्वास्थ्य रहौँ भनेर यो सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु।
दर्शकबिन, अहिले भने म यो कमल गाउँपालिका स्थित वडा नम्बर 3 को यो बगाने टोलमा रहेको छु। यो बगाने खास गरेर यो मुख्य केर्खा क्याम्पा जाने बाटोको यो पूर्व साइड पर्छ, यो कमल खोला छेउ पनि पर्छ। कस्तो अवस्था छ, म यहाँ केही एकजना आउँदै हुनुहुन्छ। दर्शकबिन, अहिले भने मैले यहाँ उहाँ खास गरेर राजनीतिक क्षेत्रबाट भन्ने हो भने प्रदेश नम्बर 1 का राष्ट्रिय जनता पार्टीका युवा संयोजक हुनुहुन्छ। म अब उहाँ बारेमा केही कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँले BRS च्यानलमा।
धन्यवाद।
यहाँको परिचय?
मेरो रोशन लिम्बू हो, कमल गाउँपालिका 3, यो चाहिँ केराचाप बगान टोल।
हजुर हजुर, अहिले म तपाईँप्रति यो खास गरेर म राजनीतिक विषयमा जान्न, तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन। अहिले यो सरकारले जारी यो लकडाउन जुन अगाडि बढाइरहेको छ नि, आज 3 दिन भयो, कस्तो स्थिति छ गाउँको?
3 हो। यो गाउँमा चाहिँ अहिले एकदम लकडाउन नै भएको छ गाउँ चाहिँ। लगभग यहाँको जनताहरू चाहिँ एउटा गाउँको परिवेश भएर पनि होला होइन, अलिक सहरी भए चाहिँ केही समस्याहरू आउँथ्यो होला, किन्नु ओर्नु समस्याहरू। यो गाउँमै भएको हुनाले चाहिँ हरेक कुराहरू सागसब्जीहरूदेखि लिएर घरमै फल्ने भएको हुनाले चाहिँ लगभग लगभग गाउँलेहरू चाहिँ गाउँमै एउटा घरमै एक किसिमले लकडाउन भएरै बसेको अवस्था छ, शान्त नै छ भनौँ न वातावरण।
हजुर, अहिले यो तपाईँ भर्खर केम्पा बजारबाट आउँदै हुनुहुन्थ्यो होइन, जस्तो केम्पा बजारको र यो केर्खा क्याम्पाको बाटोमा चाहिँ त्यहाँ आउँदै चाहिँ मान्छेको कस्तो छ हलचल, कतिको यसलाई चाहिँ नियम पालना गरिरहेको छ स्थानीय सरकारले जारी यो जुन उद्घोष गरेछ?
हजुर, मैले न्युजमा हेरेअनुसार चाहिँ विभिन्न अब जनताहरू चाहिँ सडकमा निक्लेको, बजारमा निक्लेको देखेँ मैले। तर के छ भने मेरो जुन यो हाम्रो कमल गाउँपालिकामा चाहिँ जुन अहिले मैले निहाल्दै आउँदाखेरि चाहिँ खासै त्यस्तो चलपल छैन।
भनेपछि यता यो केम्पा बजार, यो तल समयगोठ जाने होइन, उता कमल गाउँपालिका जाने साइड त्यो बाटोहरूमा, बैगुनतिर जाने बाटोहरूमा खासै त्यस्तो छैन।
छैन छैन, एकदम शान्त नै छ सबै।
भनेपछि यहाँको झापा स्थित यो कमल गाउँपालिकावासीहरू अथवा यो वार्ड नम्बर 3 देखि 4, यो तल कति पऱ्यो 2 होइन, यो दुई यो एरियामा चाहिँ अहिले तपाईँको बुझेमा राम्रो छ होइन।
हजुर हजुर, एकदम राम्रो शान्त नै छ।
हजुर, धन्यवाद यहाँलाई। अहिले भने म यहाँ फेरि पनि यो गाउँमै छु, खास गरेर यो बगाने टोलमै छु। एकजना यहाँ हाम्रा लामो समयसम्म काठमाडौँमा रहँदै आएका व्यक्तित्व, यहाँ यो सरकारले घोषणा गर्नुभन्दा अगाडि, लकडाउन गर्नुभन्दा अगाडि 2 दिन अगाडि, एक दिन अगाडि उहाँ यहाँ आउनुभएको छ आफ्नो घर वासस्थानमा। उहाँबाट पनि यो केही कुराहरू लिन गइरहेको छु। स्वागत छ यहाँले BRS च्यानलमा।
हजुर नमस्कार,
यहाँको नाम?
मेरो चाहिँ रञ्जन सुब्बा। हजुर
हजुर, तपाईँ त काठमाडौँ बस्दै आउनुभएको थियो होइन।
हजुर हजुर।
यो जस्तो अहिले यहाँ गाउँमा यो जुन लकडाउन सरकारले घोषणा गरेपछिको स्थिति यहाँ चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब अहिले चाहिँ के छ भने सरकारले जुन किसिमको लकडाउन गरेको छ यो चाहिँ अब सारा नेपाली जनताकै सुरक्षाको निम्ति चाहिँ यो गरिया हो। यसमा चाहिँ अत्यन्तै चाहिँ अब यहाँका स्थानीयवासीहरूले पनि सरकारको निर्णयलाई सहयोग गरेर हामी आत्मसात गरिराखेकै छौँ।
हजुर, तपाईँले यो कुरा भन्दै गर्दा नि तपाईँ चाहिँ काठमाडौँमा रहँदै गर्दाखेरि त्यहाँको क्राउड हुँदाखेरि ठ्याक्कै यो खालको सङ्कट आउँदाखेरि चाहिँ तपाईँ त्यो ठाउँ छोडेर भागेर यहाँ आउनुभयो किन?
हजुर हजुर।
अरू बेला चाहिँ काठमाडौँको हुँदाको भाँडो अहिले चाहिँ के गाह्रो भएको हो?
अब यो के छ भने अब म मात्रै होइन, यो सारा नेपाली र विश्व नै यो कोरोना भाइरसबाट चाहिँ अब सङ्क्रमित हुने डरले चाहिँ मान्छेहरू आफ्नो स्थानमा लागिरहेका छन् र मैले पनि स्वास्थ्य भन्दा ठुलो त केही छैन भन्ने हिसाबले चाहिँ अलिकति आफ्नो स्थानमा जानुपर्छ भनेर सुरक्षित स्थान आफ्नो गाउँमै आएको छु।
हजुर, यो नि अलिकति गाउँ स्तरमा त अलिकति मानिसहरू जनचेतनाको स्तर पनि त्यति सहर बजारको जस्तो पूर्ण त हुँदैनन्।
हजुर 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 हजुर
हुन त सहर बजारमा सबै सचेत वर्ग छ भन्ने त होइन, तर त्यो क्राउड हेरेर यहाँ हेर्दा कतिको फरक पाउनुभयो?
हजुर। त्यहाँ र यहाँ त धेरै फरक छ, किनभने त्यहाँ त अब चाहिँ तपाईँ 77 जिल्लाका मानिसहरूको बसोबास त्यहाँ छ।
अब त्यहाँ विदेशबाट आउने मानिसहरू पनि त्यहाँ हुन्छन् होइन। अब सङ्क्रमण चाहिँ तपाईँको बाहिरबाट आइरहेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति बढी सङ्क्रमित हुने हो कि भन्ने चाहिँ तपाईँको त्यहाँनिर भयो, डर भयो। र सारा नेपालीहरू चाहिँ तपाईँको त्यो अवस्थामा जब सरकारले जब निर्णय गरिसकेपछि तपाईँको गाडी बन्ददेखि लिएर हरेक कुराहरूको कुरा आइसक्दाखेरि चाहिँ तपाईँको धेरै मानिसहरू नै आफ्नो आफ्नो गाउँ चाहिँ लागेको अवस्था छ।
हजुर, अब जस्तै नि अब अहिले गाउँठाउँमा पनि होइन उपभोग्य वस्तुहरूको पनि अभाव खट्किरहेको छ।
हजुर
समाज एउटा गाउँभन्दा पनि सहर बजारतिर चाहिँ कष्टकर हुँदै गर्दाखेरि होइन, तपाईँ एउटा सचेत नागरिकको हैसियतले भन्नुपर्दाखेरि यो कोरोना भाइरसको जुन एउटा सङ्क्रमण प्रभाव विश्वस्तरमा बढिराख्दाखेरि चाहिँ अब नेपालमा त खासै यसको प्रभाव आइसकेको छैन प्रत्यक्ष यसको रिजल्टहरू, तर तैपनि सबैले यो सरकारले एउटा सचेत हुँदै नागरिकहरूलाई एउटा सुरक्षा रहोस् भनेका छन्।
हजुर हो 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 हजुर
यसको दृष्टिकोणमा तपाईँ एउटा युवा सचेत वर्ग भएकोले गर्दाखेरि तपाईँ चाहिँ युवा सम्पूर्ण आवत जावत गर्ने आवागमन गर्नेहरूमाथि चाहिँ तपाईँको के छ सुझाव?
अनि मेरो त यसो छ, खास के छ भने अब यस सम्बन्धी त हामी सबैजना चाहिँ रोगबाट सचेत हुनैपर्छ, हामी जोगिनु पनि पर्छ। यो विश्वलाई नै तपाईँको एक किसिमको चाहिँ यसले चाहिँ हानि पुर्याइरहेको अवस्था छ होइन। अब सरकारले चाहिँ के छ भन्दाखेरि अब मानिस विभिन्न ठाउँमा बसोबास गरेका छन्, त्यो स्थितिले हेर्नुपर्छ। समस्या अब आर्थिक रूपमा समस्या छ तपाईँको चाहिँ, अब रोजगार गर्ने गरिब दुखीको कुराहरू छन् त्यहाँ। त्यसमा चाहिँ सरकारले अलिकति त्यस कुरालाई ध्यानमा राखेर कसरी चाहिँ अब ती मानिसहरूमा पुग्न सकिन्छ भन्ने कुराहरू हो होइन।
युवाहरूलाई चाहिँ यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब युवाहरू चाहिँ के छ भन्दाखेरि यस विषयमा चाहिँ अब सामाजिक अभियानमा लाग्नुपर्छ होइन। यसबाट कसरी सचेत हुने भन्ने कुरामा चाहिँ हामी आफै सचेत हुनुपर्छ। अब अहिले बाटोमा हामी देखिरहेका छौँ, अब विभिन्न हेर्नको दृष्टिकोणले हिँडिरहेका छन् होइन। एउटा चाहिँ बन्दको अवस्थामा रमाइलो गर्ने किसिमले हिँडिरहेका छन्, त्यसरी हिँडिदिनु भएन। हामी आफै नै।
जस्तो अहिले यही कुरा घटनाक्रमलाई हेर्ने हो भने नि भर्खर मात्रै मोरङ जिल्लाको एकजना मेयर खड्क फागोले चाहिँ स्वयं आफैले पनि लठीचार्ज गर्ने परिस्थिति आयो।
हजुर अँ अँ अँ
त्यहाँ हेर्दाखेरि भिडियोले के देखाउँछ भने भिडियो फुटेजले प्रहरीहरूले नै एउटा आग्रह गरे जस्तो हुन्छ होइन, उहाँ जाँदै गर्दाखेरि चाहिँ पुल छेउमा चाहिँ यसरी टेढेनन् भनेपछि उनले ए हो भनेर अनि डन्ठा मागेर अनि उनले के यो ठिक हो कि होइन?
आयो आयो हजुर अँ अब यो हेर्दा चाहिँ अब तपाईँ झट्टै हेर्दा चाहिँ अराजक देखिन्छ होइन, मेयर आफै गएर। तर यो गर्नु भनेको के छ भने हामी सबै सुरक्षाको निमित्तै हो। किनभने अब यो निर्णय त पहिले नै भइसकेको छ, सबैजना चाहिँ लकडाउनको अवस्थामा चाहिँ घरमै बस्ने भन्ने निर्णय हुँदाहुँदै पनि अब हामी आफै नै अटेरी भयौँ भने त्यो अलिकति नियन्त्रण गर्ने एउटा त्यो मात्रै हो। यसमा चाहिँ अन्यथा लिनु हुँदैन कि भन्ने मलाई लाग्छ। अब तै पनि त लठी चार्ज गर्नुभन्दा पहिले त्यो परिस्थिति पनि बुझ्नुपर्छ कि जस्तो पनि लाग्छ फेरि मलाई नि। किनभने किन चाहिँ तपाईँको मानिस हिँडिसकेको छ भनेर तपाईँ त्यहाँ हिँडिरहेछ भन्ने कुरामा हामी बुझ्नुपर्छ भन्ने ठुलो कुरो होइन। समस्या कुराहरू हुन्छन्।
तर यो कुरा त हेर्दा नर्मल जस्तो लाग्छ, जस्तै इन्डियाको, बङ्गलादेशको, पाकिस्तानको हरेक फुटेजहरू आइरहेको छ, पुलिसले अनेक अहिले कुखुरे कारबाही भनेका छन् होइन, कसैलाई कान समाएर उठबस, यो त सबैतिर नै यो भाटे कारबाही त झन् त्यहाँ त व्यापक चलिरहेछ नि। त्यसको दृष्टिमा त यो त सामान्य जस्तो हो,
यो त सामान्य नै हो, सामान्य चाहिँ होइन।
तर यसलाई भाइरल बनाइयो।
अब भाइरल बनाइएको मात्रै हो यो। अब यसमा मैले अघि पनि भनिसकेँ नि, सरकारले चाहिँ कसरी चाहिँ अब यो भित्रको समस्याहरू पनि छन् त्यहाँभित्र होइन, त्यो कुरा पनि बुझ्न जरुरी छ। अब चाहिँ अब सूचना त पहिले नै आइसकेको छ लकडाउन, अब यो तपाईँको यति गते यति गते भन्ने कुरा छ। त्यसमा चाहिँ हामी आफै पनि जोगिनु पर्ने, खास चाहिँ हामी पनि अलिक अटेरी भएको हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ। तर त्यो समस्याहरू चाहिँ समाधान गर्नेमा सरकार चाहिँ लागि पर्नै पर्छ, नत्र त यसले फेरि तपाईँको के छ भने अन्य किसिमको चाहिँ फेरि अर्को कुराहरूमा पनि जान सक्छ त्यो कुराहरूमा भन्ने हो।
हस् त, धन्यवाद।
हस्।
स्वागत छ यहाँलाई बिआरएस च्यानलमा।
नमस्कार।
यहाँको अहिले दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या भनेको चाहिँ अब त्यत्तिकै यसै अब घरमै बसेर,
यहाँको नाम चाहिँ यहाँकै मुखारबिन्दबाट सुनौँ न नाम।
मेरो सबिन बुढाथोकी हो नाम होइन, यहीँको स्थानीय। अब दिनचर्या भनेको चाहिँ अब त्यत्तिकै घरमै बसेर अब यसो बेला बेला अलिक तलतिरसम्म निस्किन्छ, नत्र भने घरमै।
तपाईँ जस्तो युवाहरू अहिले होइन फाटफुट यो कमल गाउँपालिकाको बाहेक अन्य ठाउँहरूमा चाहिँ बाहिर बाइकमा हिँड्ने, कोही पौडी खेल्न जाने, कोही कहाँ के गर्नु जाने, डेटिङ जाने, यस्तो विभिन्न कुराहरूमा अनावश्यक बाहिर हिँड्दाखेरि चाहिँ प्रहरीले डन्ठी हानिराख्दा आफूले चाहिँ यो विषयमा कस्तो लाग्छ?
यो त अब सरकारले लकडाउन भनेको समयमा आफ्नो अति आवश्यक काम नपरिकन बाहिर जानु भनेको चाहिँ मूर्खता हो। अब आफ्नो घरदेखि अलिकति 100-200 मिटर तलतिर मासतिर भनेको केही अब अप्ठ्यारो भएन, तर अब हाइवेमै जानु, अलिकति बजारैतिर जानु, भिडभाडै गर्नतिर जानु भनेको चाहिँ मूर्खतै हो भन्छु म।
तपाईँ जस्तो एउटा युवा, सचेत युवाले यो बिआरएस च्यानल हेरिरहेको दर्शकमाझ भन्नुहोस्, मोरङ जिल्ला प्रति र झापाको सीमामा रहेको एकजना मेयर हुनुहुन्छ होइन, खड्क फागु, उहाँको अहिले अत्यन्तै भाइरल भइरहेको छ भिडियो।
हजुर
तपाईँहरू जस्तो युवाहरू त्यसरी हिँडिराख्दा उहाँले डन्ठाले यसरी हानिएको छ, के यो ठिक हो होइन? तपाईँ जस्तो एउटा युवाले भन्नुपर्दाखेरि कुनै आग्रह पूर्वाग्रही बिना भन्नुपर्दा।
होइन, अब यो डन्ठाले हानेको विषयमा भन्नुपर्दाखेरि चाहिँ डन्ठाले हान्नु म त्यसलाई नराम्रो भन्दिनँ। कोही पनि व्यक्तिले त्यसलाई एउटा अब त्यसमा अति आवश्यक काम भएको मान्छेले डन्ठा खाएको छ भनेदेखि त्यसले कि त आफ्नो सम्पूर्ण कामहरू भन्नु पऱ्यो होइन, तर नत्र भने काम बेगरै हिँडेको जस्तो लगभग लगभग त्यहाँ जति पनि डन्ठा खाएका छन् मान्छे, अब यसो भिडियो हेर्दाखेरि इमर्जेन्सीवाला मान्छे खासै देखेको थिएन त्यहाँनिर।
त्यो डन्ठाले हानेको मलाई चाहिँ नराम्रो लागेन, ठिकै हो, नाजायज लागेन, ठिकै हो।
नाजायज लाग्दैन, जसको लागि उनीहरूकै लागि तिमीहरूलाई यसले गर्दाखेरि अरूलाई पनि असर पर्छ भनेर कतिपय कमेन्टहरू त्यहाँ प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ एकदम ठिक हो, तर उहाँको अधिकार त होइन नि त्यो क्षेत्र।
उनीहरूकै लागि भनेको भनेर भनेको त्यो एकदम त्यो मेरो विचारमा चाहिँ त्यो ठिकै हो। हजुर, त्यो कस्तो भने त्यो चाहिँ अब के हो, मलाई त्यो विषयमा चाहिँ मलाई थाहा भएन होइन, त्यो उहाँको अधिकार कसको अधिकार भन्ने चाहिँ थाहा भएन, तर उहाँले डन्ठा हानेको कुरो चाहिँ त्यो ठिकै हो।
हस् त, धन्यवाद यहाँलाई।